त्यसलाई कहाँबाट अधिकार भयो थियो? तपाईँ हाम्रो चाहिँ के अरे 1 लाख तैँले जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे उसलाई भन्न पाउँछ कहीँ?
कसलाई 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 कुन मेयरलाई, कुन मेयरलाई
काठमाडौँको मेयरलाई लेखाएन चिठी?
अधिकार छैन? कानुन टेकेर उहाँले पत्र लेख्नु भएको छ त।
त्यो कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र।
के कानुन टेकेर?
पढ्नु भएको छैन पत्र?
कानुन त टेकिहाल्छ नि।
फोहोर मैला ऐनमा टेकेर उहाँले पत्र काट्नु भएको छ, जरिवाना 1 लाख।
त्यही त, त्यो अहिले त के भयो भने बालेनले गुस सोर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमाना त आइसक्यो नि,
मन्त्रीज्यूको मुखबाट मैले त्यो अपेक्षा गरेको थिएन।
होइन?
तपाईँ त मुख्यमन्त्री भएको व्यक्ति, सङ्घीय संरचना अनुरूप प्रदेशलाई, स्थानीय सरकारलाई उत्तिकै अधिकार दिनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने तपाईँ त केपी ओलीसँग जोरी खोजेको नेता, जोरी खोजेको नेता।
अहिले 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 होइन,
आज तपाईँ स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गरिरहँदाखेरि यतिको शब्द प्रयोग गर्नुहुन्छ?
उहाँको अधिकार के? उहाँको अधिकार के हो? उहाँको अधिकार भने चाहिँ कुनै पार्टीले चाहिँ सभा गर्दाखेरि त्यसलाई चिठी लेख्यो भन्ने अधिकार छ भनेछ?
छैन।
छ, कहाँ छ त?
सभा नगर भनेको होइन नि, हो त?
सभा गर्न पाउँदैन। सभा गर्दाखेरि चाहिँ तपाईँको दुई चारवटा चाहिँ के अरे प्लास्टिक खस्दैन?
खस
कसलाई भनेको छ? योभन्दा अगाडि कसलाई भनेको छ?
छ नि।
अनि हामीलाई मात्रै किन भनेको?
राप्रपालाई जरिवाना तिरेको छ, तिराएको छ।
हामीलाई मात्रै किन भनेको?
25,000 राप्रपालाई जरिवाना तिराएको छ। हिजो भर्खर एकजना नागरिकलाई, पब्लिकलाई, काठमाडौँको मतदातालाई 25,000 जरिवाना तोकेको अर्को सूचना छ।
ल, त्यो त राम्रो कुरा हो, त्यो भए त
ए एमालेलाई चाहिँ तोक्न पाइएन,
त्यो त राम्रो कुरा हो। त्यही लहरमा भने भए त
अरूलाई पाइयो, नेकपा एमालेलाई पाइएन।
मैले कहाँ भनेको छु त्यस्तो?
भर्खर भन्नुभयो, भर्खर
कहाँ भने? तपाईँको जुन चाहिँ ढङ्गले त्यसरी चाहिँ तपाईँको त्यो के अरे एउटा नागरिकहरूको स्वतन्त्रको हकलाई चाहिँ के अरे उल्लङ्घन गर्ने ढङ्गले जुन लेखेको छ त्यो त अपमानै गरेको भन्ने अर्थमा भन्यो भने
नेकपा एमालेको अपमान भयो, जरिवाना तिर्दैन नेकपा।
काम गरेर के अरे आन्दोलन गर्न पाउँदैन, जुलुस निकाल्न पाउँदैन यो लोकतन्त्रमा।
पाइन्छ, फोहोर गर्न पाइएन नि मन्त्रीज्यू,
उहाँले सक्ने भए त त्यो पनि रोक्थ्यो,
मन्त्रीज्यू फोहोर गर्न त पाइएन नि, जरिवाना तिर्छ नेकपा एमाले।
फोहोर गर्न पाइँदैन। अब त्यो त मैले होइन, कमिटीले भन्ला, म यहाँ व्यक्तिले भन्दैन। म किनभने म यहाँ सरकारको तर्फबाट बोल्न।